यतापट्टि हाम्रो दिदीहरूको चाहिँ नृत्य, सुन्दर नृत्य रहेको छ यतापट्टि। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ तपाईँहरूको माझ ऐतिहासिक गोर्खाको बारपाकमा घले समाजको 2082 सालको चाहिँ आज माघ 1 गते लीला ल्होसार, जुन घले समाजको चाहिँ ल्होसार कार्यक्रम भव्य भइरहेको छ। र यति बेला चाहिँ तपाईँहरूको माझ र्याली कार्यक्रम भइरहेको छ ऐतिहासिक बारपाक गाउँको यो अपडेट देखाइरहेको छु यहाँलाई। सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई स्किप नगरेर फुल भिडियो हेरेर चाहिँ सपोर्ट गर्नुहोला, इन्जोयको साथ हेरिदिनु होला। धन्यवाद। आमाहरू, ल ल, हाम्रो आमाहरू हुन्छ सबै, आपा आमा, ल नमस्ते नमस्ते। ल हेर्नुहोस् है हाम्रो ल ल, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार, एकदम रमाइलो छ। ह्याप्पी ल्होसार है, ह्याप्पी। ल यतापट्टि हामी सर र हामी यतापट्टि चाहिँ हाम्रा आमा दिदीबहिनीहरू हुनुहुन्छ सबैजनाहरू होइन, सबैजना हुनुहुन्छ। ल दाईहरू हुन्छ, हाम्रो सोलीहरू चाहिँ पुरा कुक गर्दै हुनुहुन्छ उहाँहरू होइन। ओहो, ल हेर्नुहोस् है, ल कान्छा, ल दाई ह्याप्पी घले ल्होसार। अनि ल है दाजु ह्याप्पी घले ल्होसार। वाह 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 वाह, ल हेर्नुहोस् है सरी।
ल, आज बारपाक घले समाजको ल्होसारको आज र्‍याली भइरहेछ।
ए।
अब हाम्रो यो आज माथि जाने बाटो छैन, यहाँ लकडी बोट जाने बाटो छैन। यहाँ थलीबरबाट चाहिँ हामी एक राउन्ड मानिडाँडा निस्केर फेरि यहाँ हाम्रो स्टेजमा आउनेछौँ हामी।
ओके।
ल।
धन्यवाद। सँगै स्याउ रे आमा, सँग स्याउ रे ओरे स्याउ। घले ल्होसार है, ल ल, वाह, ल ह्याप्पी घले ल्होसार सबै सबैमा। यति बेला चाहिँ गाउँ र्‍यालीमा छौँ। बारपाक घले समाजको 2082 साल घले ल्होसार भव्य भइरहेको यो अपडेटमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यति बेला बारपाकबाट बोलिरहेको छु। 2082 साल बारपाक घले समाजको ल्होसार कार्यक्रम भव्य भइरहेको अपडेट यहाँहरूलाई प्रस्तुत गरेको छु। सबैजनाले भिडियोलाई स्किप नगरिकन पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सपोर्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। ल ल ल ल, ठिक छ। ल, हाम्रो आमाहरू हुनुहुन्छ है, दिदीबहिनीहरू हुनुहुन्छ। ल सबैजना ह्याप्पी घले ल्होसार। खै माफी।
ल फलो त ताली ताली। ल प्रेलो प्रेलो। What's in here? Okay. Okay. अनि च्या तपाईँलाई फलो। Happy Losar, happy Losar. Ai, mo ar pe mo. ल फलो तबले। ल नमस्ते नमस्ते। वाउ। ल यति बेला चाहिँ बारपाक घले समाजको ल्होसार भव्य भइरहेको छ 2082 साल। हेलो सुस, ह्याप्पी घले ल्होसार।
Happy Losar.
Okay, thank you. ल ल ल हेलो ल ल ल ह्याप्पी ल्होसार है। सबैजना हुनुहुन्छ, सबैमा ह्याप्पी घले ल्होसार। ओके, हेलो। है ह्याप्पी घले ल्होसार है है। ल ल यस्तो मजा आउँछ कि यार। ल। हेलो गाइजहरू, ह्याप्पी घले ल्होसार। ठिक छ गाइजहरू? हेलो हेलो, ह्याप्पी घले ल्होसार। ल।
मार्मी समूह कार्यक्रम स्थलमा प्रवेश गरिसकेको छ।
Happy Losar.
त्यसपछि
ह्याप्पी ल्होसार। ह्याप्पी ल्होसार।
प्रवेश गरेको छ।
ओ दाइ, ल ह्याप्पी ल्होसार है दाजु।
अब हामी छिट्टै नै हाम्रो कार्यक्रम
हेलो, नमस्ते।
सुरु हुनेछ।
ल, thank you. दाइ।
हामीसँग फर्निचरको अलि अभाव, त्यसकारण हामीले भुइँमा पनि यहाँ बसिरहेको छ। कोही भुइँमा बस्नु होला, कोही चेयरमा।
Thank you. Happy Losar बहिनी. दाइ,
ह्याप्पी ल्होसार। हेलो, ह्याप्पी ल्होसार, कपिला बहिनी। ल है मामाजी, ह्याप्पी ल्होसार है। ल मामाहरू, हाम्रो सोल्टीहरू, हाम्रो भाइहरू, ल ह्याप्पी ल्होसार है। मिजु, ह्याप्पी ल्होसार है। ओके, सबैमा ह्याप्पी ल्होसार। यति बेला चाहिँ टिका ग्रहण गर्दै कार्यक्रमको स्टेजतर्फ प्रवेश गर्दै हुनुहुन्छ।
ह्याप्पी ल्होसार।
हरे।
ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार है। मान्छे, ल, ल।
मनोरञ्जनको साथ, हर्ष र उल्लासका साथ हाम्रो र्‍याली कार्यक्रम स्थलमा प्रवेश गरिसकेको छ। सुरुमा मार्मी समूह, त्यसपछि चुम्बा समूह।
म लाइन दिया, अरू चेयर लाइन दिया, र अर्को चेयर के।
कार्यक्रम स्थलमा प्रवेश गरेको छ।
हेलो। ओ, धनवीर सर, ओके, ह्याप्पी ल्होसार। ल, ल, टिका लाउने, टिका। ल, ल। टिका लाउनु नि त त्यहाँ। ओके। पूर्वबहादुर गुरुङ युट्युब च्यानल हेरिदिनु होला।
है। ल ओके,
आजसम्म पनि
अब त्यहाँको देखाउने के स्टेजको हो प्रेरणा।
मैले जानेको निम्ति धन्यवाद छु।
ल सोल्टीहरू ल ह्याप्पी लोसार है। ल सोल्टी ह्याप्पी लोसार। ल ल
कलाकार भाइ बहिनीहरू आफ्नो नृत्य छिटोभन्दा छिटो दर्ता गरिदिनु होला।
ल हजुर हजुर भइरहेछ। ल है ह्याप्पी लोसार है साथीभाइहरू। ओहो ल ह्याप्पी लोसार है। ल ह्याप्पी लोसार है भाइहरू।
कलाकार भाइ बहिनीहरू, आजको यस लोसार कार्यक्रममा आफ्नो नृत्य
ल त्यो मजाको कार्यक्रम छ नि त यहाँ।
प्रस्तुत गर्न जाने कलाकार भाइ बहिनी
ल है मामा
दर्ता गरिदिनु होला।
एन्ट्री गरेँ। ल यतापट्टिको स्टेज रहेको छ। ल मामाहरू ह्याप्पी घले लोसार है मामा। ल ल ह्याप्पी लोसार छ। स्टेज यतापट्टि रहेको छ होइन। अह ल ओके यतापट्टि छ। फोटो सुटियामाको बेला पनि त्यहाँनिर ल त्यस र ल हाम्रो दिदीहरू हुनुहुन्छ होइन। ल ह्याप्पी लोसार है, ह्याप्पी लोसार सबै सबैमा। ल यतापट्टि ल दिदी ह्याप्पी लोसार है। अनि आहा ओहो यतापट्टि ल लोसारमा चाहिँ लोसारको चाहिँ खानाको आइटम है यहाँ।
खर्चिनुभएका हाम्रा आज ननभेज हो है।
यतापट्टि दाल।
दाल छ।
ओहो ल ल हेर्नुहोस् है सर यहाँ कुक गर्दै हुनुहुन्छ। मस्याउलाई भेडाको मासु। ल हेर्नुहोस् गाइस, ओहो सुप खाउँ खाउँ जस्तो लाग्यो।
भेडाको मासु।
वन तरुल चार सलाद होइन, कटिङ गरिसकेको अवस्थामा छ। ल आलु नाटेक चा कटिङ गर्दै हुनुहुन्छ हाम्रो दिदी बहिनीहरूले। ह्याप्पी घले लोसार है, धन्यवाद है।
यो हरियो पछ्याउ गर्दा हामी सम्मान गर्छौँ। अब आज यस कार्यक्रम विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मुख्यका प्रतिनिधि श्री फुलबहादुर घलेज्यूलाई म अनुरोध गर्न चाहन्छु। लीलाभवन घले समाज आर्थिक सङ्कलन समितिका संयोजक विशेष अतिथिको आसन ग्रहणको क्रममा वडाध्यक्ष श्री घलेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिका आसन ग्रहणका क्रममा लीलाभवन घले समाज बारपाकका भूमि अध्यक्ष श्री फुलबहादुर घलेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको क्रममा अतिथि आसन ग्रहण गर्न चाहन्छु। आसन ग्रहणको क्रममा नेतृत्व गर्दै म पार्टीका सदस्यहरू राजु सुनार र आशिका गुरुङलाई विवेश अध्यक्ष श्री उत्तम विकासजीलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै स्नान मण्डलीका पास्टर घटनालाई मोबाइल मार्फत अथवा टिभीमा चाहिँ देश विदेशमा प्रसारण गर्ने जुन काममा खटिरहनुभएका हाम्रा दुईजना युट्युबर भाइ बहिनीहरू मिरा गुरुङ बहिनीलाई पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
हाम्रो अतिथि कलाकारहरू बाटोमा आउँदै हुनुहुन्छ।
अन्याय गरेर आदिवासी जनजातिको सूचीमा सूचीकरण गर्न पनि आनाकानी गरिरहेको अवस्था छ।
यसैले नेपाल सरकार समक्ष हाम्रो गुनासो अथवा दबाब दिनको लागि मैले यो गीत गुन्जाउने प्रयास गर्दैछु। घले पहिरन जो कोहीलाई सुहाउँछ क्या दामी, घले पहिरन जो कोहीलाई सुहाउँछ क्या दामी, नेपालको आदिवासी जनजाति हौँ हामी, पहिचानको प्रतीक हाम्रो घोडा अनि तरबार, घले जाति सूचीकरण गरी पाउँ है सरकार, घले जाति सूचीकरण गरी पाउँ है सरकार।
ताली
142 जात जातिमा घले पनि पर्ने, 142 जात जातिमा घले पनि पर्ने, फेरि किन अन्याय गर्छौ सूचीकृत नगर्ने। एवं लिलफङ बारपाकका प्रतीक्षा गरेको। विशेष अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने मुखिया प्रतिनिधि श्री फुलबहादुर घलेज्यू, विशेष अतिथिकै आतिथ्यता ग्रहण गर्नुहुने लिलफङका सदस्य श्री मिनबहादुर घलेज्यू, बारपाक सुलीकोट गाउँपालिका नेपाली काङ्ग्रेस पार्टीका पार्टी सभापति श्री जितबहादुर घलेज्यू, बारपाक सुलीकोट वार्ड नम्बर 1 र वार्ड नम्बर 2 का वडाध्यक्षहरू क्रमशः श्री धनबहादुर घलेज्यू र श्री पूर्णबहादुर गुरुङज्यू र बारपाकको सांस्कृतिक धरोहरको रूपमा चिनिने मारुनी नाचका सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, स्थानीय शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवीज्यूहरू, सामाजिक मूल्य घले बुवाआमा, दाजुभाइ, दिदीबहिनी, कुल कुटुम्ब लगायत गैर घलेजन तथा सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य, दीर्घायु, सफलता, सुख शान्ति एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय।
ल भूमिमा
कार्यक्रम मात्र नभएर भविष्यमा हुने जुन योजनाहरू पूर्ववक्त साथीहरूले भनिसक्नु भएको छ, त्यस कार्यहरू र अरू र अग्लो र अग्लो हुने सम्पूर्ण काम कुराहरू चाहिँ भविष्यका दिनहरूमा सदाको निम्ति सफल होस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले चाहिँ बारपाक समाजका अध्यक्ष लालबहादुरजी बोल्दै हुनुहुन्छ।
र यहाँहरूले थाहा छ, मैले भनिरहनु पर्दैन, म त्यो एउटालाई चाहिँ छुट्याउने भन्ने एउटा चलन, एउटा प्रचलन छ हाम्रो गाउँमा। त्यस कारण चाहिँ कामहरू, आफ्नो चाहिँ उद्देश्यहरू, आफ्नो चाहिँ जीवनमा सुख शान्ति र समृद्धि होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
यसको चाहिँ के हुन्छ भने 8 फिगर आर्मी नम्बर हुन्छ। अनि मैले सबैलाई के अब आह्वान गरिरहेको थियो भने सकेसम्म हामी ब्रिटिस आर्मीको टोलीले आफ्नो नम्बरको लास्ट 4 फिगर त्यसमाथि अगाडि तपाईँले थप्नुहुन्छ भने जति पनि थप्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले सबैलाई आह्वान गरेको थियो। यसैको सन्दर्भमा चाहिँ हाम्रो बलबहादुर घले भाइले चाहिँ अस्ति नै 1,05,785, 1 लाख छुट्टै लास्ट उसको आखिरी आर्मी नम्बर चाहिँ 5057 अथवा 5785 हो। यसैको सिलसिलामा चाहिँ उहाँले चाहिँ हाम्रो घर नबनाइसम्म 4 लाख वर्ष हुन्छ कि 5 वर्ष कति लाग्छ है, यो चाहिँ सबैले थाहा हुनु पर्यो। 5 वर्ष लाग्ने, 5 वर्षसम्म नै उहाँले चाहिँ हरेक महिना 5785 चाहिँ हाम्रो यो जग्गा खरिद तथा भवन निर्माणमा चाहिँ सहयोग गर्दै हुनुहुन्छ। उहाँ हो हाम्रो गाउँको हिरो। ल थपडी बजाइदिनु पर्यो सबैले।
हिरो
गर्दाखेरि अहिले उहाँले।
मलाई आशा छ हजुरहरूले मलाई लामो समय गरिदिँदैन होला सायद। छिटै छिटै सबैले मद्दत गरेर मलाई 1 वर्ष 2 वर्षमै हाम्रो घर जग्गा सबै सम्पूर्ण हुनेछ भनेर मलाई ठुलो आशा छ। प्लिज तपाईँले गरिदिनुहोस् है। 10 वर्ष 20 वर्ष लाग्यो भने मलाई फिकर छैन, तर सकेसम्म छिटो प्लिज। धन्यवाद।
अभिभावक, आमा बुबा र आज सर्पवर्गको विदाई, घोडा वर्गको शुभ अवसरमा सञ्चालन भइरहेको सञ्चालक र सञ्चालन गरिरहेको भाइ र सञ्चालन भइरहेको अवस्थाका सभापति लिलाफङ घले समाज बारपाकका अध्यक्ष, यस कार्यक्रममा आमन्त्रित नेपालकै जनसङ्ख्यामा 51% आमा अथवा दिदी अथवा फुपू अथवा छोरी महिला, हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका सदस्य हाम्रै चेली र ड्यासमा उपस्थित आसन ग्रहण गर्नुभएका अग्रज दाईहरू, विभिन्न तह र तबकामा कार्यरत साथीहरू र यो संसारभरि आज यो सुखमय आराममय र यो प्रसारण गर्ने यस गाउँका युट्युबर अथवा विश्वव्यापी रूपमा प्रसार गर्ने मिरा गुरुङ, पूर्वबहादुर गुरुङ र कोपिला घले लगायत यहाँ विभिन्न आफ्नो तहबाट चाहिँ प्रसारण गरिरहनुभएका तपाईँ सम्पूर्णलाई जोरदार रूपमा शिवरथाङ नमस्कार छ। र तपाईँहरू यो तहलो अथवा यो वर्गमा तपाईँहरू खुसी र रमाइलो जीवनमा प्रवेश हुनेछ र धनी हुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
ल्होसार है। ल ल ल हाम्रो बहिनी ल ह्याप्पी घले ल्होसार। टे यार हो ल ल अँ अँ
हाम्रो प्रमुख अतिथि 25,000 सहयोग प्राप्त भएको छ र यो जोडेको छैन, यो फेरि माङ्गसङ्घले यो हाम्रो जग्गाखडी तथा भवन निर्माणको लागि सङ्कलन भएको रकम 16,31,974 रुपियाँ 23 रुपियाँ 23 पैसा चाहिँ जम्मा भएको छ, जुन हाम्रो प्रभु ब्याङ्कको खातामा जम्मा छ।
ल खाजाको आइटमहरू हेर्नुहोस् है। सेलरोटी त्यहाँबाट
र हामी अहिले लिलाफङ घले समाज जग्गाखडी तथा भवन निर्माणको अभियानमा गइरहेको हुँदाखेरि हामीले थुप्रै आर्थिक सङ्कलन गर्नु छ।
ल खाजाको आइटमहरू
यहाँहरूले आफ्नो स्वेच्छाले अझै यसलाई थप गर्दै लान सक्नुहुन्छ।
भेटायो। यति बेला चाहिँ खाजा खाँदै हुनुहुन्छ। हेलो ह्याप्पी ल्होसार, ब्रेकफास्ट लिँदै हो। ल है नानीहरू, अहिले रोलिङ बसले है खाजा कस्तो लागिरहेको छ है माइ? ल ठिक छ, सबैजना खाजा खाँदै हुनुहुन्छ। त्यहाँबाट नानु ठिक छ
माग्ने समूह ढिलो नगरिकन
ल प्रोचलिङ दिले माइ ल प्रोजेन हौ ल ल महिना ल भने है
आइदिनु होला। आजको ल्होसार कार्यक्रममा हामीलाई धेरैभन्दा धेरै महानुभावले धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ।
सबैजना
म नाम सुनाउन चाहन्छु। आजको यस ल्होसार कार्यक्रममा
अहिले म हौ जा
धनीबहादुर घले र सीतामाया घले बारपाक सुलीकोट 1,
ए ल ल नानुहरूले
उहाँलाई छिप्रा सिर्की भनेर चिनिन्छ। उहाँहरूबाट एउटा भेडा सहयोग भएको छ। त्यस्तै जितबहादुर घले र कान्छी घले, उहाँलाई चिन्ने नाम चाहिँ लमा हो, उहाँहरूबाट पनि एउटा भेडा सहयोग प्राप्त भएको छ। त्यस्तै चम्चा ग्रुप भनेर चिनिने हाम्रो कपिला घलेको ग्याङबाट पनि एउटा भेडा सहयोग प्राप्त भएको छ। त्यस्तै बारपाक सुलीकोट 2 हाल क्रोएसियामा कार्यरत भाइ लालबहादुर घले, उहाँले चिन्ने नाम चाहिँ सिधा छ, उहाँबाट पनि एउटा भेडा सहयोग प्राप्त भएको छ हामीलाई। यो कार्यक्रमभन्दा अगाडि पनि नगद सहयोग धेरै आइसकेको छ। म नाम सुनाउन चाहन्छु। बारपाक सुलीको वार्ड नम्बर 2 मान्द्रे घर भई हाल भक्तपुरमा बस्ने डाक्टर मनबहादुर गुरुङ र नन्दकुमारी गुरुङबाट पनि रु 25,000 सहयोग प्राप्त भएको छ हामीलाई। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै उहाँले गाउँ आउनुभएको छ युकेबाट, उहाँबाट पनि रु 10,000। त्यस्तै भूपू ब्रिटिस आर्मी चित्रबहादुर
ल है मामाहरू चाहिँ खाजा लिनुहुन्छ।
इन्डिया गाउँ निवासी खेमबहादुर घले र मिना घले, उहाँहरू अहिले डेनमार्कमा हुनुहुन्छ, उहाँहरूबाट पनि रु 20,555। त्यस्तै अहिले इन्डिया
सारा सोतीले छोएको छ हाम्रो एकजना।
मैले अघि नै निमन्त्रणा गरेको थिएँ। जोसना घलेको टिम ढिलो नगरौँ, छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला।
घले समाज घले ल्होसार हामी यहाँ मनाउन गइरहेका छौँ।
कसको? ए कताबाट हो यो?
त्यसकारण सबभन्दा पहिले यो आजको दिनभरि हुनुपर्ने सम्पूर्ण कार्यक्रमहरू
ए ठाकुर बाबा बिहान भेटेको थिएँ। ए
हुन सकुन् भनी
इन्ट्रोडक्सन दिनु त,
समस्याहरू नभइकन सम्पूर्ण काम कुराहरूमा
इन्ट्रोडक्सन प्लिज।
ह्याप्पी ल्होसार सम्पूर्णलाई।
अधुरो र अपुरो भएका काम कुराहरूमा यहाँहरूको शुभ रहोस् र
म चाहिँ ठाकुर घले है, ठाकुर प्रसाद घले।
ठाकुर प्रसाद घले।
सम्पूर्ण कार्यहरू अधुरो र अपुरो भएका कार्यहरू सम्पन्न हुन सकेका हुन्
धेरै वर्षपछि बल्ल यो गाउँमा ल्होसार मनाउन आउन
ए
र आजको
पाइयो, धेरै धेरै खुसी लाग्यो।
स्पिकरै छैन यहाँ त।
यस कार्यक्रम।
उहाँबाट रु 1050 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब भने यहाँहरूमाझ हाम्रो टिम
हाम्रो आमाहरू चाहिँ घले ल्होसारको चाहिँ भोज होइन, ह्याप्पी घले ल्होसारको भोज। ल है दिदी, आहा खाना, ल दिदी खाना लिँदै हुनुहुन्छ। ल यतापट्टि खानपिन यस्तो छ। ल कङ्चेला ल है, ल ल्होसार यसरी सेलिब्रेट गर्दैछौँ बारपाक घले ल्होसारमा। हुन्छ नि त्यति। ल अब ले चेला घुमिले घुमिलायो। ल खानपिन प्रोग्राम हुँदैछ त्यहाँपट्टि होइन। कङ्ले उहाँले औ ल ल ल ताला चाहिँ हाले ल यसरी पार्टी लिनुहुन्छ। ल ल त्यहाँपट्टि ल गाइजहरू ल वाह वाह ल के छ यार ल हो ल अनि ल यता खेमे बालु केही भन्नु नि त, ल के भन्नु छ, के भन्नु छ? कान्छ गाइजहरू चाहिँ खाना खाँदै हुनुहुन्छ यतापट्टि। यतापट्टि ल
कलाकार लोक तथा दोहोरी गायिका बहिनी सुनिमा गुरुङ, सुनिमा गुरुङलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै लोक तथा दोहोरी गायक प्रशान्त तामाङज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध।
जानीले छड्के छड्के नजर लाउँदै जानीले मन चोरी लैहाल्यो बारपाकी नानीले, मन चोरी लैहाल्यो बारपाकी नानीले, मेरो मन चोरी लैहाल्यो बारपाकी नानीले।
ओ how how वाह
शुभख्याङ हजुर। मेरो प्यारी बहिनी सुनिमा गुरुङ, यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र मेरो अत्यन्तै अभिभावक व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। म उहाँको सानैदेखि ठुलो फ्यान, आफैमा अत्यन्तै वरिष्ठ गायक सर्जक आदरणीय मेरो मामा हुनुहुन्छ सानोले आशु लामा मामालाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अब रमाउने होइन त बारपाक
ओ
खै अब रमाइलो गर्नु पर्ने होइन। मैले देखिराखेको छु आफैमा अत्यन्तै चर्चित युट्युबर
मेरा गुरुङ
नायिका पनि हुनुहुन्छ। मैले उहाँको फिल्म पोखरामा श्रीकृष्ण हलमा गएर आफैले टिकट काटेर हेरेको थिएँ फ्यामिलीसहित। मुल्सु रानी, हाम्रो मुल्सु रानी चलचित्रकी नायिका मिरा गुरुङ, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अब भने मेरो गीतहरू यहाँहरूले धेरै माया गरिदिनु भएको छ। यस्तै त रहेछ लाहुरेको कर्म, जन्मेरो पल्टन मन भने गाउँ घरमा।
वाह ओ
यो गीत सुन्नु भएको छ नि होइन? त्यस्तै गरी तिम्रो आँखा खुलेसँगै आउँछ आकाश खुलेर, झर्यो कि त अप्सरा स्वर्गै भुलेर। यो कौडा भएको पनि यहाँहरूले धेरै माया गरिदिनु भएको थियो। त्यस्तै गरी झमक्कै परेसी रात लगायत गरिबैको छोरो लगायत थुप्रै गीतहरू छन् र पछिल्लो क्रममा एउटा टुक्का निकै भाइरल भएको थियो है। तपाईँले याद गर्नुभयो कि नै, अघि बाटोमा धेरैजनाले त्यही गायक होइन त्यही मान्छे होइन भनिराख्नु भएको थियो है। उनाउन्जेल ज्यानको बन्ने रे बुढो एयरपोर्ट कटेसी कन्ने रे। सुन्नुभएको थियो?
ओ।
यो टुक्का गाउने गायक मै हो है। अब चिनिराख्नु भएको छ। यहाँलाई धेरै धेरै सम्मान छ। यो रमाइलोको लागि गाएको थिएँ, तर माया चञ्चले रहेछ तिम्रो त्यो बानी। यो कोड भएको यहाँहरू सबैको लागि गाउन चाहन्छु। आदरणीय मेरो अग्रज स्रष्टा प्रेमराज महतज्यूप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै चञ्चले रहेछ सर।
कमा।
विशेष सम्मान छ हाम्रो लागि भनेर यति मजाले पलेटी कसेर यति राम्रो घले भेषमा सजिएर बस्नुहुने हाम्रो आमा दिदीबहिनीहरू, सोल्टिनीहरू, सोल्टीहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू हाम्रो भगवान हुनुहुन्छ। भगवानहरूको लागि एकचोटि शिर निहुराएर प्रणाम गर्न चाहन्छु। र
नि त।
लगाइदिने हो र शिरमा फुल। गीत मेरो आवाज अनि गीता पाइजूले गाउनुभएको यो गीत हो। लाउरीको कर्म छ, प्ले गरिदिनु होला सर।
जस हाम्रो प्रमुख अतिथिले पनि बुझ्नुहुन्छ हाम्रो घले भाषा, अनि उहाँलाई धन्यवाद। हाम्रो प्रवीणा बहिनी प्रमुख अतिथि, उहाँ चाहिँ दर्जे गाउँपालिकाको पनि पालिका सदस्य हुनुहुन्छ, अनि गोर्खा समन्वयन समितिको सदस्य पनि हुनुहुन्छ, अनि सक्रिय हाम्रो गोर्खा घले समाजको सक्रिय पहिलाको कोष अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो यहाँसम्म। हाम्रो कलाकार दाई आशु लामा र कलाकार बहिनीहरू, उहाँहरूले पनि यो कार्यक्रमलाई स्वीकारेर आउनुभएको छ र धन्यवाद। अनि हाम्रो दाई नन्दहरूलाई धन्यवाद। दाइ नन्द आते जो काम चिन्ह हङ तजै लागि होइन, उहाँले सकिन भएदेखि लिएर विदेश नख मालेर यो अथवा सबै डखन मुझे पैसा स्वाद भए तिमीसँग चाहिँ पैसा किन 16-17 लाख पैसा किन त्यो काम चाहिँ सबैभन्दा सक्रिय व्यक्ति चाहिँ रुग्न दाई नन्द हुन्छ, उहाँलाई मिन घले भनेर पनि चिन्नुहुन्छ। अरू दाई बलिहरू भयो, उहाँहरूलाई धन्यवाद। ममलज्यूलाई उहाँलाई धन्यवाद। अनि हाम्रो सुरक्षाकर्मीहरूलाई धन्यवाद। हाम्रो टेक्निसियन साथीहरूलाई पनि धन्यवाद। हाम्रो कलाकार साथीहरूलाई पनि धन्यवाद। हाम्रो युट्युबर मिरा गुरुङलाई पनि धन्यवाद। उहाँहरूले पनि, उहाँ काठमाडौँ हुनुहुन्थ्यो, उहाँले हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो, उहाँलाई धन्यवाद। हाम्रो पूर्वबहादुर दाईले, उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ, उहाँले पनि आफ्नो काम छोडेर हाम्रो घले समाजको उत्थानको लागि होइन, उहाँले युट्युब मार्फत देश विदेशमा देखाउने प्रयास गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि सबैजना यहाँ बसेर सबै हेरिदिनु भएको सबैजनालाई धन्यवाद। कुकमा बस्नुभएको सबैजनालाई धन्यवाद। स्याङजुमीहरू यति मिठो खाजा खुवाउनु भयो, उहाँलाई पनि धन्यवाद। अनि हाम्रो अरू अरू टिमहरूलाई पनि धन्यवाद। मैले नाम लिन सकिनँ होला, उहाँलाई धन्यवाद। यो लोसारमा सहयोग गर्ने हुने सम्पूर्ण, आर्थिक रूपमा सहयोग गर्नु हुने सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद। अनि जग्गा खरिदको लागि अनि सहयोग धेरै रकम सहयोग गर्नुहुने हाम्रो बाबाहरू, उहाँहरूलाई धन्यवाद भन्दै अर्को वर्ष म यहाँ हुन्छ कि हुँदैन त्यो त थाहा छैन, तर यो वर्ष चाहिँ एकदम राम्रो बनाउने कोसिस गरेको छु मैले। अब म एक्लैले चाहिँ सक्दिनँ कि, म एक्लैले के पनि गर्न सक्दिनँ। अनि तपाईँहरूको सहयोग, स्याङजुमीले सहयोग, प्रत्येक खलक चाहिँ दुई दुईजना तिन तिनजना त प्रत्येक मिटिङमा आएर अनि उहाँहरूले सल्लाह सुझाव अनि उहाँहरूको माया ममता, उहाँहरूको साथ सपोर्ट बिना त यो लोसार के पनि हुँदैन। सबभन्दा धन्यवाद त यहाँ म भुपु सैनिकहरूलाई धन्यवाद दिनुपर्छ। भुपु सैनिकको काकाहरू, दाजु के अरे दाजुहरूले चाहिँ